पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले जिल्ला अदालत पोखरा अगाडि बाटोमै सुतेर विरोध गरिरहेका छन्। पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थक अदालतमा भरिएको भन्दै विरोध गरेका हुन्। उनीहरूले अदालतमा भरिएका समर्थकहरूलाई बाहिर निकाल्न माग गरेका छन्। रासोपाका नेता तथा कार्यकर्ताहरू अदालत भरिरहेको र पीडित पक्षलाई प्रवेश गर्न नदिइएको भन्दै पीडित संघर्ष समितिले आपत्ति जनाएको छ। पीडितलाई अवरोध गरेपछि प्रहरीले हस्तक्षेप गरेको भन्दै उनीहरूले बाटोमै सुतेर विरोध गरेका हुन्। पीडितहरू बाटोमा बसेपछि प्रहरीले रासोपा नेता कार्यकर्ताहरूलाई पनि अदालत परिसरबाट निकालेको छ। अहिले सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनचेक बहस जारी रहेको छ। शुक्रबारबाट सुरु भएको प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस आज पनि जारी छ। शुक्रबार लीला पछाई र छविलाल जोशी पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। पछाई र जोशीका कानुन व्यवसायीको बहस अझै जारी छ। यसअघि सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले उक्त मुद्दामा बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा मंगलबारदेखि थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गर्ने भन्ने आदेश हुनेछ। सभापति लामिछाने सहित सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनालमाथि थुनचेक बहस भइरहेको हो। पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। रवि लामिछाने काठमाडौँबाट गत कार्तिक 2 गते पक्राउ परेका थिए। सहकारी ठगीका आरोपित र अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता गरिएको छ।
हेलो, सम्पूर्ण साथीहरूले नारा लगाइदिन म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।